दर्शकवृन्द, भुन्टी सिरियलले अहिले यस्तो मुड लिइरहेको छ कि भूपेन्द्रले भुन्टी माथि अब यति धेरै मलाई यसले यो अवस्थामा मलाई मुद्दा लाउनेलाई म जसरी भए पनि यसले म बाँकी राख्दिनँ भन्दै बैशाखी टेकेर त्यहाँबाट निस्केर हिँडेको थियो। अनि हिँड्दै गर्दाखेरि पहिले उसको बिजनेस पार्टनरले बाटोमा भेटाएर छिर्के हानेर त्यहाँ लडाइदिएपछि ऊ त्यहाँनिर लड्यो। तर पनि भूपेन्द्र कहाँ कमजोरी हुन खोज्थ्यो र भूपेन्द्र पनि बैशाखी उठाएर उसलाई ऊमाथि हातपात गर्नु खोजिरहेको थियो। अनि उसको त्यो पहिलेको दुश्मनले भन्यो कि अनि तेरो यो मैले तेरो गति यही हेर्न चाहेको थिएँ, तर मैले अहिले देखेँ तँलाई, त यति धेरै घमण्डी थिइस् र तेरो मलाई पहिले अफिसबाट मलाई गल हत्याएर यसरी निकालेको थिइस् तैँले, अहिले तेरो यो गति देख्दाखेरि मलाई यति धेरै खुसी लाग्यो भन्दै ऊ एकदम खुसी हुँदै हाँसिरहेको हुन्छ। भूपेन्द्रले त्यो रिस सहन नसकेपछि उसले बैशाखीले उसलाई ऊमाथि हातपात गर्नु खोजिरहेको हुन्छ। उनीहरूको त्यहाँ महायुद्ध हुन्छ, तर अपाङ्ग बिचरा बैशाखीको सहारामा हिँड्ने भूपेन्द्रले के सक्थ्यो र? अनि त्यही भएर त्यो भित्तामा टाँसेर उसको पहिले बिजनेस पार्टनरले यस्तो कुट्यो, भित्तामा टाँसी टाँसी कुटिरहेको थियो। त्यतिकैमा भूपेन्द्रको दाजु भुवन आएर उसलाई बचाउन सफल भइरहेछ। दर्शकवृन्द, आफ्नो भाइले यति धेरै कुटाइ खाइरहेको देखेपछि उसलाई पनि रिस उठ्छ, के गरेको, के गर्नु खोजेको तिमीले भन्छ। दाजु, तपाईँको भाइ भूपेन्द्रको यति पनि घमण्ड घटेको छैन, अहिले पनि म माथि हातपात गर्नु खोजिरहेछ भनेर भनिदिँदाखेरि भुवनले पनि भन्छन् कि अनि तिमी यसरी नसक्दाखेरि किन यसरी हिँड्छौ, किन निहुँ खोज्छौ भनेर आफ्नो भाइलाई पनि सम्झाइरहेको हुन्छ। तर पनि आफ्नो भाइ हो, जे भए पनि माया गरेर उनीहरूलाई सम्झाएर आफ्नो भाइलाई त्यहाँबाट हिँडाइरहेको हुन्छ। तर पनि अब भुन्टीको धेरै पक्ष बोलिदिएकोले गर्दाखेरि भूपेन्द्रले यति धेरै रिस उठ्छ। अनि तपाईँकै बुहारीकै माया गर्नु, आफ्नो भाइलाई चाहिँ यो अवस्थामा पनि यस्तो धोका दिनेलाई अन्त भाइको चाहिँ वास्ता नगरेर त्यही भुन्टीको मात्रै माया गर्नुहुन्छ होइन तपाईँ भन्दै ऊ त्यहाँ लछार पछार हुँदै रुइरहेको हुन्छ। यति धेरै गति फालेर ऊ त्यहाँनिर म मर्छु, मलाई मर्नु दिनु, म बाँचेर पनि मेरो केही छैन अब भनेपछि अब अनि भुवनले सम्झाइरहेको हुन्छ आफ्नो भाइलाई, यस्तो नगर, मान्छेहरूले देख्छ बाटोमा, किन यसरी गति फाल्छौ भनेर भुवनले सम्झाइरहेको हुन्छ। तर पनि भूपेन्द्रले लछार पछार हुँदै आफ्नो दाजुसँग रिस पोख्दै त्यहाँनिर मर्न खोजिरहेको हुन्छ। त्यतिकैमा छिमेकी आएर के को हल्ला हो यो भनेपछि अनि होइन यो मेरो भाइ हो, मेरो भाइलाई अहिले अलिकति सन्चो छैन, त्यही भएर केही भएको छैन भनेर भन्छ। हल्ला नगर्नुहोस्, हाम्रोमा सानो बच्चा छ, त्यही भएर डिस्टर्ब भइरहेछ भनेर भन्छन् र त्यहाँबाट आफ्नो भाइलाई त्यहाँबाट फकाएर लानु खोजिरहेको छ। तर पनि भूपेन्द्र मानिरहेको हुँदैन, जबरजस्ती आफ्नो भाइलाई थप्पड हानेर त्यहाँबाट उठाएर लगिरहेका हुन्छन् दर्शकवृन्द। अनि अब भुन्टीलाई माया गर्ने मास्टर चाहिँ हेरिरहेका हुन्छन्, सबै देखिरहेको हुन्छ। भुन्टीले यति धेरै दुःख पाएर बसेकी रहेछ, अनि मैले यति धेरै भुन्टीलाई अनि माया गरेको थिएँ र उसले मलाई यति माया गरेको भए यति दुःख पाउँदैन थियो भन्दै सोचिरहेको हुन्छ दर्शकवृन्द। अब के हुन्छ यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।